नेपाल उद्योग परिसंघ सीएनआईले अर्थतन्त्रलाई गति दिने लक्ष्यका साथ राजनीतिक दलहरूले आफ्नो घोषणापत्र बनाउनु पर्ने सुझाव दिएको छ। परिसंघले आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा राजनीतिक स्थायित्वसँगै अर्थतन्त्रलाई गति दिने लक्ष्यसहित राजनीतिक दलको घोषणापत्र बनाउनु पर्ने सुझाव दिएको हो। अहिले राजनीतिक एजेन्डाले मात्र प्राथमिकता पाइरहेको अवस्थामा मुलुकको अर्थतन्त्र सुधारको लागि स्पष्ट योजना र मार्गचित्र आवश्यक रहेको परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले बताए। उनले उद्योगहरूलाई अघि बढाउने, अर्थतन्त्रलाई सहज बनाउने, आर्थिक समृद्धि धेरै विषयलाई राजनीतिक दलहरूले आफ्नो एजेन्डा बनाउनु पर्नेमा जोड दिए।
गर्नुपर्छ। त्यस्तै औद्योगिकरण, अब इन्डस्ट्रियलाइजेसनको कुराहरू भने मैले अब हामी प्रिमेच्योर डिइन्डस्ट्रियलाइजेसनमा छौँ। हामी अगाडि यसलाई हामीले रिभर्स गर्नुपर्छ। त्यसको लागि कर नीतिहरूमा परिवर्तन आवश्यक छ। दफा 57 लगायतका अरू धेरै कुराहरूमा हामीले सुधार गर्नुपर्छ। प्रोडक्टिभिटीलाई बढाउनुपर्छ र डोमेस्टिक प्रोडक्सनलाई चाहिँ हामीले हरेक ठाउँमा प्रश्रय दिँदै त्यसलाई प्रतिस्पर्धी बनाउने र त्यसको बजारलाई विस्तार गर्नेतिर हामीले काम गर्नुपर्छ भन्ने हामीले रेकमेन्डेसन दिएका छौँ।
अध्यक्ष पाण्डेले कमजोर कर नीतिलाई सुधार गर्नुपर्ने, अर्थतन्त्र सुधारको लागि लगानी मैत्री वातावरण निर्माण गर्नुपर्ने, प्रशासनिक झन्झट हटाउनुपर्ने लगायतका सुझाव परिसंघको रहेको बताए।